जय मसीह। आज हामी परमप्रभुको जीवित वचनबाट हामी हेर्नेछौँ। विशेष गरिकन हामी संसारमा रहँदाखेरि हामीले धेरै कुराहरूसँग सङ्घर्ष गर्छौँ, तर हाम्रो परमेश्वरले हाम्रो लागि ती सङ्घर्षहरूमा, ती विभिन्न परीक्षाहरूबाट बच्ने र हामी आफूले आफूलाई जोगाउने उपायहरू पनि परमप्रभुको जीवित धर्मशास्त्रमा दिनुभएको छ। पवित्र बाइबलमा चाहिँ हामी कसरी चाहिँ यी कुराहरूबाट, संसारका कुराहरूबाट हामी बच्न सक्छौँ भन्ने कुराको बारेमा यहाँनिर उल्लेख गरिएको छ। र हाम्रो लागि कुनै पनि सांसारिक उपायहरूद्वारा हामी विजय बन्न सक्दैनौँ, तर संसारको हरेक उपायहरूमध्येमा पनि सबैभन्दा शक्तिशाली उपाय चाहिँ परमप्रभुको यो जीवित धर्मशास्त्रमा यहाँनिर दिएको छ। र यसद्वारा नै हामी शैतानको हरेक युद्धहरूलाई, त्यसको युद्धहरूमा विजेता बन्न सक्छौँ, त्यसका किल्लाहरूलाई हामी भत्काउन सक्छौँ र यसको लागि चाबी चाहिँ हामीलाई दिएको छ। र हामीलाई सबैजनालाई थाहा छ, विशेष गरिकन हाम्रो युद्ध चाहिँ शरीरमा रहँदाखेरि हामी सबैजनाले भोगिरहेको कुरा भनेको चाहिँ हाम्रो यो सोचाइ, हाम्रो दिमाग होइन। कतिपय अवस्थामा हाम्रो दिमागमा यति धेरै शैतानले नकारात्मक कुराहरू त्यसले आएर हालिदिन्छ, हाम्रो दिमागमा त्यसले हालिदिन्छ। अब यो टाइममा चाहिँ हामी कसरी चाहिँ यी कुराहरूमाथि विजेता बन्न सक्छौँ त, विजय बन्न सक्छौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा नै लेखिएको छ। अनि हिब्रू 9:14 लेखिएको छ। म हिब्रू 9:14 यहाँनिर पढ्नेछु। यहाँ यसो लेखिएको छ, ख्रीष्टको रगतले त झन् कति बढी गरिकन तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। प्रभुलाई धन्यवाद। हाम्रो विवेकमा, हाम्रो सोचाइ विचारहरूमा हामी धेरै पाप गर्छौँ, जानेर अन्जानमा, र यसको लागि चाहिँ शैतानले यसको लागि धेरै अवसरहरूले खोजिरहेको हुन्छ र हजारौँ नराम्रो कुराहरू, हजारौँ परमप्रभुको विरुद्धका कुराहरू पनि हाम्रो दिमागमा आइरहेको हुन्छ। अब यीबाट हामी छुटकारा पाउनको लागि चाहिँ हिब्रू 9:14 हामी प्रयोग गर्न सक्छौँ। यो प्रभुको वचनलाई हामी घोषणा गर्न सक्छौँ। र हिब्रू 9:14 भनिएको छ, ख्रीष्टको रगतले त झन् कति बढ्ता गरिकन हामीहरूको विवेकलाई यसको मरेका कामहरूबाट शुद्ध गर्दछ। हाम्रो विवेकलाई हाम्रो यसको मरेको कामहरूबाट शुद्ध गर्न येशूको रगत छ, ताकि येशूको रगतले हाम्रो विवेकलाई शुद्ध गरिसके पछाडि हामी हाम्रो जीवित परमेश्वरको महिमा गर्न सक्छौँ, जीवित परमेश्वरको हामी सेवा गर्न सक्छौँ। र हाम्रो दैनिक जीवनमा हाम्रो विवेकमा यदि यस्ता कुराहरू आए, नराम्रा सोचाइहरू आए, हाम्रो विवेकमा चाहिँ एकदमै हामीलाई डिस्टर्ब गर्ने कुराहरू आयो र हाम्रो विवेकले चाहिँ प्रभुप्रति चाहिँ एकदम उहाँसँग हामी कनेक्ट हुनलाई हामीलाई गाह्रो भएको खण्डमा हामीले हिब्रू 9:14 घोषणा गर्नुपर्ने हुन्छ दैनिक जीवनमा। र येशूको रगतले कति बढ्ता गरिकन हाम्रो विवेकलाई शुद्ध गरेर राख्दछ र येशूको रगतले शुद्ध गरिसके पछाडि हामी जीवित परमेश्वरको सेवा गर्न सक्छौँ। यदि हामी प्रभुका छोराछोरीहरू यो क्षेत्रमा हामीले सङ्घर्ष गरिरहेका छौँ, कति म उयो गर्न खोज्छु, मेरो यो सोचाइलाई चाहिँ मैले कसरी शुद्ध राख्ने, मेरो विवेकलाई कसरी शुद्ध राख्ने, मेरो सोचाइलाई चाहिँ प्रभु येशूले भन्नुभए अनुसारलाई चाहिँ मैले कसरी शुद्ध राखेर चाहिँ खालि मेरो विवेकलाई चाहिँ प्रभुको महिमाको लागि मात्र प्रयोग गर्ने भन्ने हामीले सोचिरहेका छौँ। यो क्षेत्रमा हामी सङ्घर्ष गरिरहेका छौँ भने हिब्रू 9:14 पद हामी सबैजनाको लागि हाम्रो प्रभु येशू ख्रीष्टले यस पवित्र धर्मशास्त्रमा दिनुभएको छ र यो जीवित वचन हो, एकदमै शक्तिशाली रूपमा प्रभुको वचनले काम गरेर नै छोड्छ। र येशूको रगतले तपाईँ र मेरो विवेकलाई चाहिँ यसका मरेका कामहरूबाट कति बढ्ता गरिकन शुद्ध गरेर उहाँको सेवा गर्नलाई हामीलाई सहायता गर्छ। अब त्यस्तै गरिकन हामीले एकदमै विश्वासी जीवनमा हामीले सङ्घर्ष गर्दै गरेको कुरा भनेको चाहिँ हाम्रो बोलीको कुरामा पनि हो, होइन? हाम्रो बोलीको फलहरू हामीले खानुपर्छ भनेर पवित्र धर्मशास्त्रमा लेखिएको छ। बोल्दै जाँदाखेरि जानेर अन्जानमा कतिपय अवस्थामा हामी बोली पठाउँछौँ, बोलेर पाप गर्छौँ। याकुब 3 अध्यायलाई हामीले हेऱ्यौँ भने त झन् हाम्रो बोली, यो जिब्रो त एउटा अधर्मको दुनियाँ हो, यसलाई एउटा आगोको झिल्कासँग तुलना गरिएको छ, जसले चाहिँ पुरा जङ्गलमा डढेलो लगाउने, होइन? यति मात्र होइन, चाहिँ यो जिब्रोले चाहिँ एउटा अधर्मको दुनियाँ भएर चाहिँ यसले धेरै सम्बन्धहरूमा आगो लगाउने, यति मात्र होइन, अनन्तको आगो, नरकको आगोमा पुर्याउने जोखिम पनि यो जिब्रोले राख्छ। अनि यसले हाम्रो विश्वासी जीवनलाई अगाडि बढ्नका लागि कतिपय अवस्थामा गाह्रो बनाएको अवस्था छ। हामी सङ्घर्ष गरिरहेका छौँ र यसको लागि पनि हाम्रो प्रभुलाई धन्यवाद होस्। उहाँले तपाईँ र मेरो लागि जीवित वचन दिनुभएको छ र त्यो जीवित वचन चाहिँ भजन सङ्ग्रह 141:3। म यहाँहरूको लागि भजन सङ्ग्रह 141:3 यो हाम्रो मुखको कन्ट्रोलको लागि, मुखको रखवालीको लागि यहाँनिर चाहिँ दिएको छ। भजन सङ्ग्रह 141:3 म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु र यहाँ हाम्रो मुखको रखवाली गर्नलाई चाहिँ परमप्रभुले दूतहरू पठाउनु हुने कुरा लेखिएको छ। यसै लेखिएको छ, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। र यो जीवित वचन अनुसार यदि हामी बोल्ने कुरामा गलत गरी पठाउँछौँ, पाप गरी पठाउँछौँ, बोल्दाखेरि चाहिँ हामी परमप्रभुको महिमा हुने कुरा गर्दैनौँ, कसैलाई दुखाउने घोचाउने त्यस्तो गर्छौँ भने मेरो मुखमा एउटा पाले राखिदिनुहोस् र मेरो ओठको ढोकाको तपाईँले रखवाली गरिदिनुहोस् है। प्रभुलाई धन्यवाद। हाम्रो सोचाइको लागि, हाम्रो विवेकको लागि हामीले हेऱ्यौँ हिब्रू 9:14 पदलाई, उहाँको रगतले शुद्ध गरेर हाम्रो विवेकको मरेका कामहरूबाट जोगाएर चाहिँ हाम्रो परमेश्वरको महिमा गर्नलाई हामीलाई सहायता गर्छ। हिब्रू 9:14 हाम्रो विवेकको लागि, सोचाइको लागि। र भजन सङ्ग्रह 141:3 चाहिँ हाम्रो ओठको लागि, हाम्रो मुखको लागि, हामीलाई हरेक खराबीबाट चाहिँ उहाँले बचाउनुहुनेछ। हाम्रो मुखको ढोकामा रखवाली राखिदिनुहुनेछ, हाम्रो मुखमा चाहिँ उहाँले पाले राखिदिनुहुनेछ। जब हामीले यसरी प्रार्थना गर्छौँ यो वचनलाई क्लेम गरेर कहीँ जाँदाखेरि, बोल्दाखेरि, अनि हामी सधैँभरि खराब कुरा, पाप गर्ने कुराहरूबाट बोल्नबाट चाहिँ हामी जोगिनेछौँ। यो वचनलाई हामी हाम्रो दैनिक जीवनमा घोषणा गरौँ। त्यस्तै गरिकन अब संसारमा धेरै खराबीहरू छन्, यी खराबीहरूबाट बचाउनलाई पनि यहाँनिर वचनमा तपाईँहरूको लागि भन्न चाहन्छु। र यो चाहिँ दोस्रो तिमोथी 4:18 म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, दोस्रो तिमोथी 4:18 प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ, उहाँलाई सदा सर्वदा महिमा होस्। हो, संसारमा खराबी छ, हाम्रो वरपर हामी धेरै कुराहरू देख्छौँ, तर दोस्रो तिमोथी 4:18 पद अनुसार प्रभुले तपाईँ र मलाई, हामी सबैलाई सबै खराबीबाट उहाँले जोगाउनुहुनेछ। हामीलाई सबै खराबीबाट जोगाउन सक्नुहुने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले हामीलाई स्वर्गीय राज्यको निम्ति यी सबै खराबीबाट बचाएर उद्धार गर्नुहुनेछ है। र हाम्रो जीवनमा यी सबै खराबीबाट बच्नका लागि दोस्रो तिमोथी 4:18 हामी घोषणा गरौँ जहिले सधैँ। र यदि हाम्रो विवेकमा हामी सङ्घर्ष गरिरहेका छौँ, पापमय सोचाइहरूमा, शैतानले ल्याउने हरेक नेगेटिभ थिङ्किङहरूमा हामी सङ्घर्ष गरिरहेका छौँ भने हिब्रू 9:14 हामी घोषणा गरौँ। उहाँको रगतले हामीलाई हाम्रो विवेकलाई शुद्ध गर्छ यसको मरेका कामहरूबाट। यदि हाम्रो बोलाइको कुराहरूमा हामीले सङ्घर्ष गरिरहेका छौँ भने भजन सङ्ग्रह 141:3 हामी घोषणा गरौँ। सधैँ बोल्नुभन्दा अगाडि, कुनै ठाउँमा जानुभन्दा अगाडि हामी घोषणा गरौँ, प्रभु मेरो मुखको रखवाली गरिदिनुहोस्, मेरो ओठमा तपाईँले पाले राखिदिनुहोस्। जब हामी यो वचनहरू घोषणा गर्छौँ भने उहाँको वचन शक्तिशाली छ, उहाँको वचनले काम गरेरै छोड्छ र हामी यी सोच्ने कुरामा, संसारका विभिन्न खराबी कुराहरूबाट, हाम्रो बोल्ने कुराहरूबाट हामी जोगिन सक्छौँ र हामी परमप्रभुले राख्नुभएको सिद्ध मार्गमा, सिद्धतामा र उहाँलाई महिमा गर्ने जीवन चाहिँ हामी व्यतीत गर्न सक्छौँ र अनन्त जीवनको भागीदारमा हामी एकदमै शक्तिशाली रूपमा हाम्रो यात्रालाई हामी तय गर्न सक्छौँ। धन्यवाद। प्रभुलाई महिमा होस्।
जय मसीह।
तर दिदी, अघिदेखि।
दामी।